देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
तिन चारवटा कुरा हामीले जाने ध्यान दिनुपर्छ। एउटा त उहाँले जाने जुन खालको जाने तपाईँको स्वास्थ्य क्षेत्रमा बसेर पनि मुलुकको हितको लागि जुन काम गर्नुभयो त्यो अविस्मरणीय छ, त्यो अजर अमर रहनेछ। दोस्रो कुरो उहाँको राष्ट्रवादी भावना, यही नेपालको माटोलाई सुन्दर बनाउन सकिन्छ भन्ने खालका आज कैयौँ मानिसहरू हाम्रो देशका जाने मानिसहरू पलायन भएर विदेशतिर गइरहेका छन्। यो अवस्थामा डाक्टर देवकोटाबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि हामी हाम्रै देशलाई चाहिँ हाम्रै माटोलाई उगालेर हामी यहीँ चाहिँ सुन फलाउन सक्छौँ, यही भूमिलाई बनाउन सक्छौँ भन्ने खालको आँट र जाँगर हामी उहाँ देख्न सक्छौँ। अन्तिममा उहाँको चाहिँ तपाईँ हामी सबैले देख्यौँ कि उहाँ चाहिँ तपाईँको कति माटोप्रतिको एउटा कति ठुलो प्रेम कि जाने आफू जाने खेलेको जाने ठाउँ जहाँ सिस्ने पानीको धाराको सिस्ने पानी खान पुग्नुभयो, त्यसपछि जाने आफूले हेरेका त्यहाँनिर हिजोका डाँडाभाटाहरू पुरानो घरमा गएर उहाँ सुत्नुभयो, रमाउनुभयो र स्कुल जाँदाखेरि जुन खोला नालाबाट जाने उहाँ हिँड्नुहुन्थ्यो साना खोल्साबाट, त्यहाँको पानीमा उहाँ पाइताला डोक्नुभयो। त्यसले गर्दाखेरि यसले चाहिँ यो राष्ट्रप्रतिको प्रेम, माटोप्रतिको प्रेम, जीवनप्रतिको प्रेम सँगसँगै जीवन त सबैको मृत्यु हुन्छ, तर चाहिँ यो असामयिक मृत्यु चाहिँ सबैको लागि पीडादायी छ। यो अहिलेको उहाँको मृत्यु चाहिँ हामी सबैको लागि पीडादायी छ।
हजुर। आखिर म त मरिसकेको केटा हो, मेरो युवा केटाहरूले पनि अब आनन्दले मरिसक्यो, अब यो बाँच्दैन भनेर सबले चाहिँ अब मेरो चाहिँ दाह संस्कार गर्नु पनि रेडी भइसकेको थियो। अझ गाउँमा पनि सायद म हुँदैन पनि थियो, तर उहाँ डाक्टर देवकोटाले चाहिँ बाँचेपछि बचाउनु भएपछि चाहिँ अनि मेरो चाहिँ यो चाहिँ के भनौँ अब नयाँ जीवन भनौँ न, यो नयाँ जीवन नै उहाँले दिनुभएको हो मलाई। त्यसकारण म चाहिँ अब अघि जुन म एकदम भक्क नभएर रुएको नै मेरो त्यो हो कि उहाँले चाहिँ मलाई नयाँ जीवन चाहिँ दिएर जाने, उहाँ चाहिँ यो धरती छोडेर जाने मलाई चाहिँ यो एकदम असह्य जस्तो लाग्यो कि अब उहाँ जस्तो डक्टर चाहिँ नेपालमा मेरो विचारमा 500 वर्ष जति लाग्ला होला उहाँ जस्तो डक्टर उत्पादन गर्ने यो देशले। सायद 500 वर्षमा पनि उहाँ जस्तो डक्टर चाहिँ हाम्रो देशले पाउँदैन जस्तो मलाई लाग्छ।
बिचमा तपाईँको डाक्टर साहबसँग भेट भइरहेको थियो, जस्तो अपरेसन गरेपछि फलोअप आउनुभयो होला होइन,
अपरेसन गरेर पनि फलोअप आइरहेको पनि छ, म आज पनि फलोअप आइरहेको छ।
के भन्नु
अनि उहाँले चाहिँ आज पनि लामाजी तपाईँ आज पनि जिउँदो छ भनेर कहिलेकाहीँ मलाई जोकिङ ट्यापले पनि भनिराख्नु भएको छ कि डाक्टर साहबले। अनि म अस्ति पनि आउँछु आउँछु डाक्टर साहबलाई लास्टमा भेट्छु भेट्छु भन्दा पनि म लास्ट टाइममा आएको थियो। म लास्ट टाइममा आउँदाखेरि उहाँ हेलिकप्टर चार्ज गरेर चाहिँ गाउँ जानुभएको रहेछ,
तपाईँले चाहिँ आफ्नो शरीरको निरन्तर स्वास्थ्यको चाहिँ परीक्षण चाहिँ उहाँ मार्फत गरिराख्नु भएको?
गरिराख्नु भएको छ। अहिले म उहाँले गरेर नै म अहिले तन्दुरुस्त छ, हरेक काम पनि गर्न सक्छु। म अहिले फेरि गाउँतिर पनि जानु सक्छु, म क्लाइम्बिङहरू पनि, स्विमिङहरू पनि, म यस्तो रनिङहरू पनि अहिले पनि उहाँकै कृपाले गरिसक्छु। अहिले पनि म डाक्टरलाई सम्झिरहन्छु, त्यति नै म डाक्टर साहबको लागि चाहिँ म एकदम भगवान् जस्तै पनि मान्छु। धन्यवाद।
डाक्टर उपेन्द्र देवकोटाले मेडिकल स्कुलको देखि उहाँहरूको स्टाफ, चिकित्साको स्टाफ, देशको स्टाफ, लाखौँ मान्छेहरूले चाहिँ सबै यो जीवनलाई रोक्नु पारेर आजको वास्तविक कुरा हो। हामीले घरको लागि देशको लागि ठुलो कुरा हो र मलाई चाहिँ आफैलाई चाहिँ एक मिनट मात्रै भए पनि एक मिनट मैले खुसी गरेर तर आज यो घटना सुनेर आफूलाई दोहोऱ्याउने
नेपालले उहाँलाई राष्ट्रिय सम्मान दिएको कारण के हो भनेदेखि आज उहाँको अगाडि अन्तर्राष्ट्रिय जगतमा ठुलो सम्भाव्यता थियो।
खै।
भाइ।
छोरा मेरो हातको पैसा दिइदेऊ, दिइदेऊ ल पठाउन। त्यहाँ मधु डाक्टर साहब माग पनि भएपछि त्यो दिइदेऊ। Take more, take more.